विवादै विवादमा सिद्धबाबा। 15 वर्षअघि चतरा आएका सिद्धबाबा कृष्णबहादुर गिरी यति बेला प्रहरी नियन्त्रणमा छन्। उनीमाथि आफ्नै अनुयायीलाई बलात्कार गरेको आरोप छ। पक्राउ परेसँगै उनका विवादास्पद गतिविधिहरू एकपछि अर्को खुल्न थालेका छन्। दशक यता जगतगुरु अन्तश्री र महायोगी सिद्ध बाबाका रूपमा चिनिँदै आएका 45 वर्षीय कृष्णबहादुर गिरी यतिबेला गम्भीर विवादमा फँसेका छन्। उनीमाथि आफ्नै अनुयायी एक महिलाले बलात्कारको आरोप लगाउँदै प्रहरीमा उजुरी दिएकी छिन्। त्यही उजुरीका आधारमा प्रहरीले गिरीलाई नियन्त्रणमा लिएर अदालतबाट म्याद थप गरी अनुसन्धान गरिरहेको छ। गिरी यसअघि पनि पटक पटक यस्तै विवादमा मुछिएका थिए। उनले करिब 4 वर्ष अघि इटहरीको बालग्रामबाट पढाउन भन्दै चतरा स्थित आश्रममा लगेका 13 र 12 वर्षका चापागाई थरका दुई बालिकालाई यौन दुर्व्यवहार गरेको सार्वजनिक भएको थियो। हाल इटहरीमा पीडित महिलालाई आश्रम दिने माया घरकी सञ्चालक समिति सदस्य समेत रहेकी महिला सञ्जालकी सचिव सुभद्रा प्याकुरेलका अनुसार ती बालिका 4 महिना नपुग्दै भागेर बालग्रामस्थित घरमा आएपछि दुर्व्यवहारबारे खुलेको थियो। बालग्रामका स्थानीय बासिन्दाले गिरीले बालिकाहरूलाई आश्रमको कोठामा लगेर दुर्व्यवहार गरेको जानकारी दिएपछि सुनसरीको महिला पुनर्स्थापन केन्द्र र महिला सञ्जालका प्रतिनिधिले घटना बुझ्ने प्रयास गरेका थिए। तर अभिभावक र गिरीका भक्तले ती बालिकालाई भेट्न दिएनन्, प्याकुरेलले भनिन्। यौनकाण्डको भण्डाफोर हुने भएपछि स्थानीय केही नेताले ती बालिकालाई भारतको आश्रममा पढ्न पठाउने योजना बनाएका थिए। तर महिला सञ्जाल, ओरेक र माइती नेपालका प्रतिनिधिले बालिकाहरूलाई जोगमनी कटाउन लाग्दा फर्काएका थिए। गिरीले सुनसरीका तत्कालीन प्रमुख जिल्ला अधिकारी रामप्रसाद थपलिया मार्फत भारतको आश्रममा अध्ययन गर्न पठाएको सिफारिस रातारात बनाएपछि आफूहरूले केही गर्न नसकेको प्याकुरेलले जनाइन्। ती दुई दिदीबहिनी अहिले भारतको दिल्लीस्थित कन्याकुमारी आश्रममा रहेको बताइए पनि अभिभावकले नै ढाकछोप गरेकाले थप खोजी हुन नसकेको उनले बताइन्। गिरीले दैनिक शक्तिवर्धक जडीबुटी दुधमा मिसाएर सेवन गर्ने गरेको र युवतीप्रति आसक्त नहुन सुझाउँदा तैँले मलाई सिकाउने भन्दै विवाद गर्ने गरेको उनकै नातेदारले बताएका छन्। आश्रममा वर्षा नामकी युवतीका विषयमा दुई पटक यस्तै विवाद हुँदा उनले आफ्नै भाइ एन कुमार गिरीलाई समेत कुटेका थिए। गिरीले वर्षा र अस्मिना अधिकारीलाई चेली बनाएर आश्रममा राखेका छन्। अस्मिना मातातीर्थका नारायण बाबाकी चेली हुन्। उनी आफ्ना गुरु नारायण बाबाको मृत्युपछि गिरीसँग बस्न थालेकी हुन्। गिरीका भक्तहरूका अनुसार वर्षा राजस्थानकी हुन्। यसअघि सिन्धुलीकी कार्की थरकी एक महिलाका विषयमा पनि आश्रममा विवाद भएको थियो। गिरीप्रति आसक्त भएको भन्दै श्रीमानसँग झगडा भएपछि ती महिलालाई गिरीले चेली बनाएर आश्रममा राखेका थिए। गिरीले राजस्थानका एक मारवाडी दम्पतिको पनि सम्बन्ध बिगारिदिएको उनका भक्तहरू बताउँछन्। ती महिलाको गिरीसँगको सम्बन्ध थाहा पाएपछि श्रीमानले छाडेका थिए। बराह क्षेत्रको चतरामा बस्दै आएका बाल सन्त मोहन शरण देवाचार्यका अनुसार उनी 2061 सालमा सन्तको भेषमा घुम्दै चतरा आएका थिए। त्यसबेला कोइराला थरका शिष्य दम्पतिले भारतबाट आफूलाई कृष्णदास महाराज बताउने नेपाली साधु आएको भन्दै उसलाई शरण दिन अनुरोध गरेपछि बाल सन्तले आश्रमको एउटा कोठा उपलब्ध गराएर नियमित जपतप, वेद पुराण उपनिषद अध्ययन गर्न प्रेरित गरेका थिए। करिब 5 वर्ष बाल सन्तसँग बस्दा बस्दै कृष्णदासले आफ्नै अनुयायी बनाउन थाले। हाल बराह क्षेत्रको चतरा आश्रम बाहिर रहेका बाल सन्तले फोनमा भने, धर्म संस्कृति जोगाउँदै समाजका हितमा धर्म कर्म गर्नुपर्छ भनेर मैले शरण दिएको हुँ। 5 वर्ष यतादेखि उनी र मेरो सम्पर्क भएको छैन। 2-3 दिन यता उनीसँग जोडिएका नराम्रा समाचार सुन्दैछु। साधु सन्त महन्त समाजको हुनसम्म बदनाम भएको छ।
मान्छेले आफ्नो कर्मको फल भोग्नुपर्छ भनेर हिन्दू धर्मशास्त्रमै उल्लेख छ। योभन्दा अरू मैले के भन्ने र अब। झापाको बुधबारेमा 2033 सालमा जन्मिएका मोहन शरण 2055 सालदेखि चतराधाममा बस्दै आएका छन्। उनले प्राचीन हरिद्वार भएको दावी गर्दै उक्त स्थानमा कुम्भ मेला आयोजना सुरु गरेका थिए। सोलुखुम्बुको जुहुमा 2031 फागुन 19 गते जन्मेका गिरी स्थानीय स्कुलमा कक्षा 7मा अनुत्तीर्ण भएपछि 2049 सालतिर घर छाडेर भारत गएका थिए। भारत जानुअघि जग्गाको सिमानाको विषयमा भएको विवादमा छिमेकीलाई मरणासन्न हुने गरी कुटपिट गरेकाले उनी विरुद्ध ज्यान मार्ने उद्योगको मुद्दा समेत परेको थियो। त्यो मुद्दा अझै छ। उनले सुनसरी जिल्ला प्रशासन कार्यालयबाट 2065 साल पुस 17 गते अर्को नागरिकता पनि लिएका छन्। त्यसमा 2030 मङ्सिर 10 गते जन्ममिति उल्लेख छ। यसबारे प्रशासनले मौनता देखाएको छ। घर छाडेको 6 वर्षपछि नेपाल आएका उनले परिवारसँग भेट गरेका थिए। घर आउँदा उनी युवा सन्तको भेषमा थिए। बाल सन्तसँग बस्दा बस्दै उनले बराह क्षेत्रस्थित सुनसरी मोरङ सिँचाइ आयोजनाको 13 बिघा जग्गा कब्जा गरेर सुरुमा आयुर्वेदको निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेका थिए। 2064 सालमा उनले चतराको सोइल कन्जर्भेटिभ क्षेत्रमा सुरुमा आयुर्वेदको निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने भनेर 23 घर परिवारलाई विस्थापित गराए। पछि घेराबार गरेर मन्दिर, हनुमानको प्रतिमा, रामानन्दाचार्य सेवापीठको भवन बनाए। सिँचाइ आयोजनाले भौतिक संरचना नबनाउन पटक पटक ताकेता गरे पनि उनले त्यही स्थानमा तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई बोलाएर भैँसी पूजन गर्न लगाए। दाहालले नै भैँसी पूजन गरेपछि आयोजनाका पदाधिकारी थप बोल्न सकेनन्। 2065 सालदेखि उनले आफूलाई आयुर्वेदमा विद्यावारिधि गरेको डाक्टर महासिद्ध योगी भनेर प्रचार पम्पलेटमा लेखाउन थालेका थिए। उनले आफू भारतमा रहँदा विभिन्न विषयमा आचार्य गरेको भन्न थालिसकेका थिए। उनका अनुयायीहरू पनि बढ्दै गएका थिए। पछिल्लो समय उनले भारतको अयोध्यामा अनन्तश्री र सिद्धबाबा उपाधि पाएका थिए। उनले चतराको जग्गामा आयुर्वेद विश्वविद्यालय खोल्न राजनीतिक दलका शीर्षस्थ नेतादेखि प्रहरी, सेना, सरकारका सचिवसम्म लबिङ गर्दै आएका थिए। यसबीच दाताहरूको सहयोगमा 8 करोड रुपियाँ लागतमा 128 कोठे आलिशान भवन निर्माण गरी राष्ट्रपति विद्यादेवी भण्डारीबाट उद्घाटन गराउन सफल भए। यसका लागि उनले भण्डारीकी आमा मिथिला पाण्डेलाई प्रयोग गरेका थिए। पाण्डे चतरामै आश्रम बनाएर वृद्ध वृद्धाको सेवा गर्दै बसेकी छिन्। रामानन्दाचार्य सेवा पीठ मार्फत बनेको उक्त भवनको नक्सा पास समेत नभएको स्थानीय बासिन्दाले बताउँदै आएका छन्। बराह क्षेत्रलाई विश्वकै हिन्दू धार्मिक तीर्थस्थलका रूपमा विकास गर्दै हरित क्रान्ति गर्ने, आयुर्वेद, गौपालन, आयुर्वेद विश्वविद्यालय, योग केन्द्र, जडीबुटी प्रशोधन र उत्पादन गर्ने प्रमुख स्थल बनाउने भन्दै उनले बराह क्षेत्र नगरपालिकाका प्रमुख निलम खनाललाई आश्रममा बोलाएर भवनको नक्सा पासको प्रमाणपत्र दिलाइदिन अनुरोध गरेका थिए। त्यसबेला भवन निर्माण भइसकेको थियो, तर जग्गाको स्वामित्व बराह क्षेत्र नगरपालिकाको मातहत नभएर सुनसरी मोरङ सिँचाइ आयोजनाको भएकाले नक्सा पासको प्रमाणपत्र दिने अधिकार नगरपालिकालाई नभएको बताए। पूर्वाधार विस्तार गर्न जग्गा अभाव भइरहेका बेला गिरीले कब्जा गरेर भौतिक संरचना बनाएको विषयमा पटक पटक जानकारी गराए पनि मन्त्रालयले व्यवस्था गरेको आयोजनाले बताउँदै आएको छ। गिरीले कब्जा गरेको जमिन चतरा नहरको मुख्य स्थानमा पर्छ। उक्त स्थानबाट नहरमा जम्मा भएको बालुवा फाल्ने ड्रेजर मेसिनमा जडान भएको पाइपलाइन भूमिगत रूपमा कोशी पुर्याइएको छ। उक्त पाइपलाइनमाथि 128 कोठे भवन, करिब 1 करोड लागतको निजी निवास, हनुमान प्रतिमा, केही मठ मन्दिर, रामानन्दाचार्य सेवा पीठका भवन र अन्य भौतिक पूर्वाधार निर्माण भएका छन्। गिरीले कब्जा गरेको जग्गा आयोजनाको स्वामित्वमा रहेको र त्यहाँ बनेका भौतिक संरचना हटाइदिन सुनसरी जिल्ला प्रशासन कार्यालयलाई पत्र लेखेको तत्कालीन सुनसरी मोरङ सिँचाइ आयोजना प्रमुख हरिराम श्रेष्ठले बताएका थिए। आयोजनाका निमित्त प्रमुख आनन्द धामीले कब्जा भएको आयोजनाको जग्गाबारे खोजनीति भइरहेको बताए। गिरीको आशीर्वाद लिन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मन्त्री, नेता, मुख्यमन्त्री, सुरक्षा निकायका प्रमुख, उद्योगी व्यापारी समेत पटक पटक चतरा आएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, माधव कुमार नेपाल, वरिष्ठ काङ्ग्रेस नेता रामचन्द्र पौडेल, पूर्व सभामुख कृष्णबहादुर महरा, पूर्व मन्त्री कृष्णप्रसाद सिटौला, चित्रलेखा यादव, एनपी साउद, विजय कुमार गच्छेदार, लालबाबु पण्डित, प्रदीप नेपाल, मोदनाथ प्रसिद्ध, पूर्व प्रधान न्यायाधीश दामोदर शर्मा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख लोकपान सिंह कार्की लगायत धेरै उच्च पदस्थ व्यक्तिले गिरीसँग भेट गरेका थिए। चतरामा आयुर्वेद विश्वविद्यालयको शिलान्यास गर्न नेपालका लागि तत्कालीन भारतीय राजदूत रञ्जित रेलाई बोलाइए पनि उनी पहिले उक्त जग्गाको स्वामित्व लिनु भन्दै पन्छेका थिए। गिरीले विश्वमा वातावरण प्रदूषण बढेकाले ओजन तहको प्वाल टाल्न भन्दै चतरामा गत फागुन तेस्रो साता 9 दिनसम्म श्रीराम तारक ब्रह्मा महायज्ञ गरेका थिए। त्यस क्रममा 12 करोडको अन्न, तेल, तिल र घिउ जलाइएको भन्दै आलोचना भएको थियो। देउबा, नेपाल र पौडेल महायज्ञ चलिरहेका बेला बीचबीचमा सहभागी भएका थिए। गिरीले राष्ट्रपति भण्डारीलाई 2074 सालको रामनवमीका अवसरमा आयोजित भूसमाधिमा पनि बोलाएका थिए। चतरा र पोखरामा भूसमाधि बसेर उनले चर्चा बटुलेका थिए। भूसमाधिका लागि सम्पूर्ण तयारी उनकै कान्छाभाइ एन कुमार गिरी, खगेन्द्र आचार्य र अर्जुन गुरुङले गरेका थिए। उनले 5 वर्षसम्म भित्रिया भएर काम गरेका एन कुमारलाई आश्रम व्यवस्थापन, खगेन्द्रलाई कर्मकाण्ड र अर्जुनलाई भौतिक संरचना रेखदेखको जिम्मेवारी दिएका थिए। उनले सन्तको भेषमा अवैध गतिविधि गर्न थालेपछि तिनैजना विश्वासपात्रले एकसाथ आश्रम छाडेका थिए। अहिले तिनैजना घर व्यवहारमा रमाइरहेका छन्। महाराज कृष्णदासले तिमीहरू तिनजना मिलेर मेरो भविष्य पनि बनाऊ, आफ्नो पनि बनाऊ भनेका थिए। तर उनको गतिविधि गलत हुन थालेको थाहा भएपछि हामीले साथ छोड्यौँ, एन कुमारले भने। अक्सिजन बिना 9 दिनसम्म भूसमाधि बसेको भनेर चर्चा चले पनि उनले मान्छेलाई मूर्ख मात्रै बनाएको एन कुमारले बताए। उनका अनुसार भूसमाधिमा बसे जस्तो देखाउने तर सबै मानिस गएपछि निस्कन सहज हुने गरी बनाइएको ढोकाबाट निस्केर गोप्य कोठामा बस्ने, खाने, दिसापिसाब गर्ने गर्थे। 108 वैष्णव कृष्णदास महाराजको पद पाएका गिरीको चर्चा चुलिएसँगै 2076 जेठ 32 गते भारतको अयोध्यामा आयोजित अखिल भारतीय विराट सन्त सम्मेलनले उनलाई महायोगी सिद्धबाबा घोषणा गरेको थियो। प्रदेशका उपमुख्यमन्त्री केशव प्रसाद मौर्यले ईश्वरीय अनुपम सामर्थ्यको सम्मानस्वरूप स्वामी रामकृष्णाचार्य, जगद्गुरु रामानन्दाचार्य सम्मानले समेत विभूषित गरेका थिए। आफैले जगद्गुरु घोषणा गरिसकेका गिरी सन्तहरूको सम्मेलनमा अनन्त श्री पदले विभूषित भएका थिए। गिरीले इटहरीको चतहरामा बसेका बेला सिङ्गापुर पठाउने भन्दै कान्छाभाइ एन कुमार मार्फत 11 जनाबाट 4 लाख रुपियाँका दरले उठाउन लगाएका थिए। 44 लाख रुपियाँ लिएर उनी भारत फरार भए। सिङ्गापुर जान नपाएपछि पीडित युवाले कृष्णदास महाराजका नाममा उजुरी समेत हालेका थिए। पछि आफूले जग्गा बेचेर रकम फिर्ता गरेको एन कुमारले बताए। दिल्लीको एनआरआई सिटीकी युवती सोनल शाह र उनका बोयफ्रेन्ड सुलेमानसँग मिलेर सिङ्गापुर पठाउने भनी 11 जनाबाट 4 लाखका दरले उठाउन भने मैले रकम उठाएर दिएँ, उनले भने। सिङ्गापुरमा सोनाल र सुलेमानका छोरा धीरज शरणार्थी बनेर बसेका रहेछन्। तिनैको माध्यमबाट युवालाई पठाउने योजना बनाएका रहेछन्। 2076 सालमा गिरीले एन कुमारलाई चतरा आश्रममा आयुर्वेदको औषधि बनाउन भनेर सोलुखुम्बुबाट लोटसल्ला ल्याउन भनेका थिए। 60 किलो लोटसल्लाको बोक्रा र पात लिएर आउँदै गर्दा बाटामा प्रहरीले पक्राउ गरेको थियो। गिरीले आफ्नो पोल खोलिने डरले एन कुमारलाई रिहा गर्न पहल गरेनन्, बरु चुपचाप जेलमै बस्न भनेर खबर पठाए। गिरीले स्वास्थ्य शिविर सञ्चालन गर्ने भनेर सिंहदरबार वैद्यखानाबाट आयुर्वेदका निशुल्क औषधि ल्याई अर्को प्याकेटमा राखी भक्तजनहरूलाई महँगोमा बिक्री समेत गरेको एन कुमारले बताए। दर्शक तथा श्रोतावृन्द, यो थियो विवादै विवादमा सिद्धबाबा। यो सामग्रीलाई हामीले कान्तिपुरबाट लिएका हौँ।
जसलाई प्रदीप मेनाङ्बोले लेख्नुभएको हो। हस् त, यो सामग्री यहाँलाई कस्तो लाग्यो? हाम्रो यो च्यानल हाम्रो कुरालाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय होस् सबैको।